Let's begin. Yes, Himalaya Television HD र The Voice of Nepalको official YouTube च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents The Voice of Nepal Season 7.
नेपालको चर्चित गायन reality show The Voice of Nepal season 7 आजबाट औपचारिक रूपमा प्रसारणमा आउँदैछ। यस सिजनको ब्लाइन्ड अडिसन आजदेखि हिमालय टेलिभिजन र सोको आधिकारिक युट्युब च्यानल मार्फत हेर्न सकिनेछ। यस वर्षको सिजनमा पनि चार अनुभवी कोचहरू प्रमोद खरेल, राजु लामा, मेलिना राई र खेम सेन्चुरी रहने भएका छन्। यी कोचहरूले आफ्नो टिम उत्कृष्ट प्रतिभा चयन गर्दैछन्। ब्लाइन्ड अडिसनको विशेषता भनेकै कोचहरूले आवाजका आधारमा मात्र प्रतिभा छान्ने र गायकको अनुहार नहेरी I want to button थिच्ने प्रक्रिया हो। निर्माताहरूका अनुसार यो सिजनमा देश तथा विदेशमा रहेका कुनाबाट आएका प्रतिभाशाली गायक गायिकाले प्रतिस्पर्धा गर्नेछन्। अघिल्ला सिजनहरूमा जस्तै यसपटक पनि दर्शकहरूको विविध शैली, स्वर र साङ्गीतिक क्षमतालाई नजिकबाट अनुभव गर्न पाउनेछन्। कार्यक्रमका निर्देशकले जनाएका छन् कि यस सिजनमा प्रोडक्सन क्वालिटी र स्टेज डिजाइनमा पनि नयाँपन ल्याइएको छ। दर्शकहरूलाई अझ आकर्षक दृश्य, उच्च गुणस्तरीय ध्वनि र भावनात्मक प्रस्तुति अनुभव हुनेछ। The voice of नेपालले विगतका सिजनहरूमा धेरै नयाँ प्रतिभा सार्वजनिक गरिसकेको छ। यो सिजनले पनि नेपाली सङ्गीत क्षेत्रमा नयाँ तारा जन्माउने अपेक्षा गरिएको छ। आजको पहिलो एपिसोडले नै दर्शकहरूको मन जित्ने अपेक्षा समेत गरिएको छ।
अर्को कुरा चाहिँ हाम्रो यो लामो एक्सपिरियन्सको आधारमा चाहिँ कस्तो ट्यालेन्ट्सहरू ल्याउन चाहिँ बढी मान्छे कनेक्ट हुँदो रहेछ भन्ने कुरालाई बढी फोकस भएको छ। जस्तो चलिरहेको गुनगाइरहेको सिङ्गरभन्दा र जुन चाहिँ कुना काप्चामा गएर ल्याइन्छ त्यसलाई चाहिँ बढी मान्छे इमोसनल अट्याच हुने, त्यसलाई बढी मन पराउने, त्यो बढी सुन्ने गर्दो रहेछ। सो त्यस्तो खालको ट्यालेन्ट्सहरूलाई बढी ल्याउने जमर्को गरेका छौँ। र यो सबै कुराको राम्रो पक्ष के हो भने चारजना कोच विनर भएर होला उहाँहरूले यो कस्तो आवाज कस्तो खालको भन्ने कुरा चाहिँ त्यति चिनिदिनु भयो। बेसिकली ब्लाइन्ड अडिसन यो च्यालेन्जिङ के हुन्थ्यो भने आवाज मात्रै सुन्ने हो, यो कुन ठाउँबाट आएको हो, कसरी आएको हो, यो कस्तो गाएको थाहा हुन्थेन। सो कोचहरू जहिले पनि राम्रो आवाज मात्रै खोज्नुहुन्छ। सो राम्रो आवाज मात्रै खोज्नु जाँदाखेरि प्रायः एउटै भेगको परिदिने, प्रायः एउटै टाइपको परिदिने, किनकि उहाँलाई रिस्क लिन डर लाग्थ्यो। तर यो सिजनमा के भयो, चारजना एक्सपिरियन्स हुनुभयो। सो यो र हो, यसलाई म सिकाउन सक्छु, यो ट्यालेन्टेड हो या फेरि यो ट्रेन्ड हो, म यसलाई सिकाउन सक्छु। सो त्यो भेरिएसन चाहिँ यो सिजनले दिएको छ। सो यो ओभरअलमा चाहिँ सबै कुराको एउटा निचोडको रूपमा सिजन 7 आएको छ।
डाक्टर साहब, जस्तो हरेक सिजन चाहिँ कोचका कारणले पनि निकै चर्चामा हुन्छ। सिजन 6 चाहिँ खेम सेन्चुरीको कारणले चर्चामा भयो, केही विवाद भयो जस्तो पनि भयो होइन, त्यो खुट्टा जुन पज गर्ने कुरा। यसपटक खेम सेन्चुरी र प्रमोद खरेल दुवैजना सिजन 7मा अटाउँदाखेरि हल्का चर्चा हुन थालेको छ पोस्टर आएदेखि। किन भन्दाखेरि प्रमोद खरेल नहुँदाखेरि 6मा प्रमोद खरेलको ठाउँमा चाहिँ खेम सेन्चुरी आयो भन्ने खालको चर्चा भएको थियो। तर यदि त्यो हो भने त अहिले खेम सेन्चुरी नहुनु पर्थ्यो, दुवैजना हुनुहुन्छ सँगै राजु लामा र मिलन राई सँगै आएको। यो कुरालाई कसरी हेर्नुभएको छ? यसपटक पनि कोचका कारणले चर्चा हुनेवाला छ यो सिजन।
सो दुई चिज चाहिँ हो जुन हामीले बुझाउन नसकेको। एउटा चाहिँ कुनै पनि कोच कसैको ठाउँमा चाहिँ आउने होइन, र अर्को कुरा त भोइस चाहिँ कुनै विनरको लागि मात्रै दौडेको सो चाहिँ होइन। जहिले पनि चर्चा के गरियो भने को चाहिँ विनर हुन्छ भन्ने चर्चा गरियो र जहिले पनि कोच को हुन्छ भन्नेमा चर्चा गरियो। तर त्यो पोजिटिभ पक्ष पनि हो, तर त्यति मात्र चाहिँ सो होइन। सोमा चाहिँ जहिले पनि तपाईँ विनर भन्दा पनि अरू किन चर्चामा आउन सक्छन् भने चाहिँ किन हामीले त्यति नै इम्पोर्टेन्स दिएको हुन्छ तिनीहरूलाई। सो हाम्रो उद्देश्य चाहिँ के हो भने छरिएको आवाजलाई तपाईँसँग पुऱ्याइदिने हो। सो त्यो पुऱ्याइदिने हो, तपाईँ को कोलाई अब्जर्भ गर्नुहुन्छ, को कोलाई लिनुहुन्छ, को कोलाई राम्रो मान्नुहुन्छ आफ्नो ठाउँमा छ, तर सोको एउटा फर्मेट छ, एउटा विनर बनाउँछौँ, तर त्यो विनर बनाउनु मात्रै सोचेको होइन। त्यसै गरी कोच पनि हामीले कसैको ठाउँमा कसैलाई राख्नुपर्ने आवश्यकतै छैन। एउटै जनर या एउटै स्टाइल राख्दा केही फरक पर्दैन, किनकि उहाँले त्यो जनर फलो गरेको तर त्यो कोचलाई अरू आउँदैन भन्ने चाहिँ होइन। हरेक कोच जहाँ पुग्नु भएको छ उहाँलाई हरेक जनरको आउँछ, हरेक तरिकाले सिकाउन सकिन्छ र पछाडि हामी दिन सकिन्छ। सो त्यो भएर त्यो एउटा पाटो छ, त्यसलाई लिनु नलिनु होला भन्न चाहन्छु। तर पनि मलाई आशा चाहिँ के छ भने हो, प्रमोद सर हुँदा अर्कै चर्चा हुन्थ्यो, कोच खेम हुँदा अर्कै चर्चा हुन्थ्यो, कोच राजुको त अब कुरै नगरौँ होइन। एउटा जनर हुन्छ मेलिना म्याम भनेपछि उहाँले हट्टै गर्नुहुन्छ। सो चारैजनालाई ल्याउनु भएको छ नि त हामीले यो सिजनमा। सो पक्कै पनि अब मलाई त ट्यालेन्ट्सको थ्रु पनि चर्चा भइदियोस् भन्ने लाग्छ, त्यो पनि भएन भने पक्कै पनि कोचको थ्रु पनि उत्तिकै हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो हरेक सिजनमा आउँदाखेरि केही न केही चर्चा अनि त्यो विवादको शब्द पनि अडियन्सबाट त आइ नै हाल्छ। कहिलेकाहीँ विनर भइसकेपछि प्राइज नपाउने कुरा, कहिलेकाहीँ अरू कुरा त कोचका कुरा र त्यो तान्ने कुरा, कहिलेकाहीँ सोको फर्मेटको कुरामा आउँछ होइन। त्यो विवादले चाहिँ विवाद आइरहँदाखेरि तपाईँहरूले चाहिँ कसरी लिनुहुन्छ त्यसलाई कि अब यसलाई सुधार्नुपर्छ? जस्तै 6मा खुट्टाले पज गर्ने कुरालाई अब 7मा नदोहोऱ्याउने कि होइन, अब त्यो अझै खुल्ला छ, आउँछ भने ओके भनिसके, त्यो गएका विवादलाई चाहिँ सल्भ गर्दै लागेको छ कि त्यसलाई कन्टिन्यू होस् या नहोस् भन्ने कुरा।
यो मेरो नेगेटिभ पक्ष हो या फेरि मैले गलत बुझेको मलाई थाहा भएन होइन।
म यसलाई चाहिँ कहिले पनि विवाद मान्दिनँ कि त्यो चाहिँ उहाँको प्रतिक्रिया हो। सो कसैले चाहिँ त्यसलाई राम्रो मान्नुहुन्न भने प्रतिक्रिया दिनुहुन्छ, कसैले राम्रो मान्दिनँ सायद बोल्दै बोल्नुहुन्न। सो कहिलेकाहीँ चाहिँ त्यो राम्रो नमान्ने जमात चाहिँ धेरै भइदिनुहुन्छ। सो हामीले के चाहिँ हेर्नुपर्छ भने विवाद भयो भन्दा पनि धेरै जमातले चाहिँ मन पराउनु भएन भने चाहिँ ओहो ल यसलाई चाहिँ नेक्स्ट टाइम रिपिट नगरौँ भन्ने हो। चाहे त्यो फर्मेटमा होस् चाहे फर्मेटमा नहोस्, त्यो फरकै पार्नु भएन। तर केही पक्ष केही व्यक्तिहरू आउनु भएको छ जुन चाहिँले एकदम विवाद गरिरहनु भएको छ, तर कम्पेयर टु अरूले चाहिँ होइन यो नर्मल हो, यो हुन्छ हुन्छ भनिरहनु भएको छ भने चाहिँ म त्यो चाहिँ परिवर्तन चाहिँ गरिहाल्दिनँ। सो अब विवाद भने पनि प्रतिक्रिया भने पनि कस्तो भने मान्छेको प्रतिक्रिया दिने स्टाइल हुन्छ, कोही एग्रेसिभ भएर प्रतिक्रिया दिन्छ, कोही सफ्ट दिनुहुन्छ, कोही दिँदैन। सो नदिनेलाई चाहिँ म त्यो एक्सेप्टेन्सको रूपमा लिन्छु होइन, जो चाहिँ अलिक एग्रेसिभ भएर दिनुहुन्छ त्यो पनि उहाँको स्टाइलको रूपमा लिन्छु। सो त्यो खुट्टाले हान्ने कुरा, अरू आउट हुने कुरा, कस्ता मान्छे इन भयो भन्ने कुरा चाहिँ एज it is नै छ। त्यो विवादले गर्दा अहिलेसम्म परिवर्तन चाहिँ गरेको
त्यो एउटा फर्मेटमा हुनुहुन्छ होइन, अब अडियन्सले त आफ्नो आफ्नो तरिकाले प्रतिक्रिया दिनुहुन्छ। हस्, समयको लागि धन्यवाद।